दिउँसोको 2 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। दिउँसो 2 बजेको हजुरको खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। सरकारले सन् 2023 देखि सन् 2033 लाई नेपाल भ्रमण दशक घोषणा गर्ने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आज पर्यटन पुनरुत्थान कार्ययोजना सार्वजनिक गर्दै यस्तो घोषणा गरेको हो। आगामी 3 महिनाभित्र यस्तो घोषणा गरिसक्ने गरी मन्त्रालयले समय तोकेको छ। मन्त्रालयले गैर आवासीय नेपाली संघको नेतृत्वमा एक नेपाली एक विदेशी साथी नेपाल पठाउँ अभियान समेत चलाउने भएको छ। काठमाडौँमा hop on hop off city bus आगामी 3 महिनाभित्र सञ्चालनमा ल्याउने घोषणा समेत मन्त्रालयले गरेको छ। प्रयोगमा नआएका विमानस्थललाई वैकल्पिक प्रयोगमा ल्याइने घोषणा समेत मन्त्रालयले गरेको छ। पर्यटन मन्त्री जीवनराम श्रेष्ठले कार्यभार सम्हाल्ने क्रममा रिकभरी प्लान ल्याउने निर्णय गर्नुभएको थियो। सोही अनुसार आज मन्त्रालयले कार्ययोजना सार्वजनिक गरेको हो। काठमाडौँ उपत्यकाभित्र रात्रिकालीन पर्यटनको प्रारम्भ र प्रवर्धन गर्न काठमाडौँ, पाटन, भक्तपुर र किर्तिपुरमा रात्रिकालीन सम्पदा यात्रा आगामी 2 वर्षभित्र सञ्चालन हुने समेत मन्त्रालयले जनाएको छ। यस्तै सरकारले सगरमाथा आधार शिविरबारे अध्ययन गर्न समिति गठन गर्ने भएको छ। पर्यटन मन्त्रालयले आज सार्वजनिक गरेको पर्यटन पुनरुत्थान कार्यक्रममा शिविरको अध्ययन गरिने घोषणा गरिएको हो। सगरमाथा आधार शिविरको ऐतिहासिकता, वर्तमान अवस्था र भविष्यको जोखिममा सम्बन्धमा अध्ययन गर्न सगरमाथा आधार शिविर अध्ययन समिति गठन गरी त्यसैको सुझावका आधारमा आधार शिविरको वैज्ञानिक व्यवस्थापन गरिने मन्त्रालयले जानकारी दिएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सत्ता र गठबन्धन टिकाउनका लागि सत्ताधारी दलहरूको नागरिकताको सौदा गरेको आरोप लगाउनु भएको छ। सुर्खेतको वीरेन्द्रनगरमा आज आयोजित प्रेस भेटघाटमा उहाँले सत्ता र गठबन्धन टिकाउने नाममा नागरिकतामा सौदा गर्नु नालायकी भएको बताउनु भएको हो। विगतमा माओवादीले नागरिकता विधेयक रोकेको भन्दै उहाँले नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहाल भारतबाट फर्किए लगत्तै माओवादीकै अग्रसरतामा नागरिकता विधेयक पारित गरिएको आरोप पनि लगाउनुभयो। भारतमा विवाह गरेर जाने नेपाली चेलीहरूले पाउने भन्दा भारतबाट विवाह गरेर आउनेहरूलाई बढी अधिकार दिनुले नागरिकता विधेयकले असन्तुलन ल्याएको भन्दै पोखरेलले सत्ता गठबन्धनले कुर्सीका लागि जे पनि गर्दै जाने आशंका जन्माएको बताउनुभयो। एमाले साउन 16 गते देशव्यापी रूपमा नागरिकता विधेयक विरुद्ध प्रदर्शन गर्ने तयारी गरेको छ। नेपाल सरकारका पूर्व मुख्य सचिव लीलामणि पौडेलले प्रतिनिधि सभाले पारित गरेको नागरिकता विधेयक फिर्ता लिन राष्ट्रिय सभालाई आग्रह गर्नुभएको छ। संसदीय समितिमा छलफल गरेर सुझावसहित सदनमा पुगेको नागरिकता विधेयक एकाएक फिर्ता लिएर समितिको सिफारिसलाई समेत उल्ट्याएर नयाँ विधेयक पेश पारित गर्नु आपत्तिजनक भएको उहाँको तर्क छ। नागरिकता जस्तो संवेदनशील विषयमा संसदमा छलफल समेत नगरी न्यून संख्यामा रहेका सांसदहरूको बहुमत भन्दै पारित गरिएको प्रति पनि उहाँले आपत्ति जनाउनु भएको छ। वैकल्पिक शक्ति वा स्वतन्त्र रूपमा संसदमा जान लालायत व्यक्तिहरूले समेत नागरिकता जस्तो राष्ट्रको सर्वोपरि चासोको विषयमा धारणा प्रकट नगरेको भन्दै उहाँले उनीहरू संसदमा जान खोज्नुको औचित्यमाथि समेत प्रश्न उठाउनु भएको छ। राष्ट्रिय सभाले उक्त विधेयक फिर्ता गर्नुपर्ने र विधेयकमाथि व्यापक बहस र छलफलपछि मात्रै अघि बढाउनुपर्ने उहाँले जोड दिनुभएको छ।
आइएमई ग्रुप अन्तर्गत सञ्चालित आइएमई मोटर्स प्रालीले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई विपद सामूहिक उद्धार भेकल हस्तान्तरण गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र गृह मन्त्रालयको संयुक्त आयोजनामा आयोजित एक विशेष कार्यक्रमका बीच आइएमई ग्रुपका अध्यक्ष एवं नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले अत्याधुनिक 8वटा भेकल गृहमन्त्री बालकृष्ण खाँडलाई हस्तान्तरण गर्नुभएको हो। त्यसपछि गृहमन्त्री खाँडले अत्याधुनिक ती 8वटै भेकल सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याललाई पुनः हस्तान्तरण गर्नुभयो। कार्यक्रममा आयामी ग्रुपमा अध्यक्ष ढकालले नेपालको विपद उद्धार प्रणालीमा यस प्रकारको पहिलो भेकल रहेको उल्लेख गर्दै मानिसहरूको जीवन बचाउन, ठूला घटनामा उद्धार गर्न, ठूला दुर्घटनामा हुने जनधनको क्षतिलाई कम गर्न सहयोग गर्ने विश्वास व्यक्त गर्नुभयो। यी अत्याधुनिक भेकलमा एकैपटकमा 6 जनालाई अस्पतालको सुविधासहित उद्धार गर्न सकिनेछ भने यसमा रहेको उपकरणले यसमा मिनी अस्पताल नै बनाएको छ। यी भेकलहरूमा मिनी अस्पताल प्रकारका उपकरणहरूले सुसज्जित छन्। त्यहाँ जीवन बचाउने आधुनिक उपकरणहरू, महत्त्वपूर्ण हेरचाह सुविधाहरू छन्। नेपाल प्रेस युनियनको 9औं महाधिवेशनको मतगणना सुरु भएको छ। हेटौँडामा हिजो सम्पन्न निर्वाचनको मतगणना आज बिहानबाट सुरु भएको हो। 600 मतगणना सम्पन्न हुँदा अध्यक्षमा शेखर कोइराला समूहका शिव लम्सालले अग्रता बनाउनु भएको छ। उहाँले 316 मत पाउनुहुँदा शेरबहादुर देउवा समूहकी अनिता बिन्दुले 271 मत पाउनु भएको छ। असार अन्तिममा भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र मकवानपुरले खरिद गरेको घाँसका बिरुवा किसानलाई वितरण नगरी त्यसै फ्यालिएको छ। मकवानपुर गढी गाउँपालिकाका 8वटै वडाका किसानका लागि भनेर खरिद गरेर लगिएको घाँसका बिरुवा कुहिने अवस्थामा पुगेका छन्। मकवानपुर गढीको पशु शाखा प्रमुख सत्यनारायण शाहका अनुसार भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले कुनै समन्वय नगरेको र बिरुवा किन ल्याएर फ्यालिएको भन्ने विषयमा आफूलाई जानकारी नभएको बताउनुभयो। तर मकवानपुर गढीका पशु शाखाका कर्मचारीलाई बुझाएर गएको भरपाई आफूसँग रहेको पशु सेवा विज्ञ केन्द्र मकवानपुरका योजना शाखाका अधिकृत देवराज पराजुलीले बताउनु भएको छ। विज्ञ केन्द्रबाट आएको घाँसको बिरुवा समयमै किसानले नपाउँदा खेर गएको छ। लाखौं रुपियाँ खर्चिएर उत्पादन गरिएको घाँसको बिरुवा किसानलाई वितरण नगरी खेर फ्यालिएकोमा किसानले चिन्ता व्यक्त गरेका छन्। साताको पहिलो दिन आज सुनको मूल्य बढेको छ भने चाँदी चाहिँ घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार शुक्रबार प्रति तोला 94,000 रुपियाँमा कारोबार भएको छापावाला सुनको मूल्य आज 500 रुपियाँले बढेर 94,500 रुपियाँमा कारोबार भइरहेको छ। तेजाबी सुन प्रति तोलामा 94,000 रुपियाँमा कारोबार भइरहेको छ। यस्तै चाँदीको मूल्य भने आज 10 रुपियाँले घटेर 1155 रुपियाँमा कारोबार भइरहेको महासंघले जानकारी दिएको छ। सगरमाथा राष्ट्रिय निकुञ्ज क्षेत्रबाट 7 थान पासोसहित एक व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा सोलुखुम्बुको महाकुलुङ गाउँपालिका 4 गुदेलका 58 वर्षीय जितबहादुर राई रहेका निकुञ्ज कार्यालय नाम्चेले जनाएको छ। खुम्बु पासाङ लामु गाउँपालिका 5 फोर्चेमा रहेको बारीमा पन्छीलाई थापिएको पासोसहित राईलाई पक्राउ गरिएको कार्यालयका सूचना अधिकारी विष्णु रोकायले जानकारी दिनुभएको छ। पक्राउ परेका राईलाई निकुञ्जको सुधार गृहमा राखेर अनुसन्धान सुरु गरिएको छ। 2032 सालमा स्थापना भएको निकुञ्ज 1148 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। सन् 1980 देखि निकुञ्ज विश्व सम्पदा सूचीमा सूचीकृत भएको हो। त्यहाँ कस्तुरी मृग, हिमाली भालु, हिउँचितुवा, थार, घोरल, झारल जस्ता वन्यजन्तुका साथै डाँफे, चिलिमे, कालिज, हिमकुखुरा, लालचुच्चे काग र पहेँलो चुच्चे काग लगायत 193 प्रजातिका चरा पाइन्छन्। झापामा 3 जना किशोरीहरू एउटै रुखमा झुन्डिएको अवस्थामा मृत फेला परेका छन्। कचनकबल गाउँपालिका 5 को बेल्गे गाउँ स्थित सुनकोशी चिया बगानको जिङखोला किनारमा रहेको बयरको रुखमा उनीहरू झुन्डिएको अवस्थामा मृत फेला परेका हुन्। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार स्थानीय पञ्चम गणेशकी 16 वर्षीय छोरी करिना पुवालु गणेशकी 17 वर्षीय छोरी अञ्जली र बिरबल गणेशकी 16 वर्षीय छोरी कल्पनाको शव फेला परेको हो। हिजो रातिदेखि हराएका उनीहरूको शव आज बिहान फेला परेको सोही गाउँपालिकाले जनाएको छ। तिनैजना किशोरीहरू चिया बगानमा मजदुरी गर्ने गरेको जनाइएको छ। दुईजना एउटै हाँगामा र अर्की अर्को हाँगामा झुन्डिएको अवस्थामा फेला परेको कचनकवल गाउँपालिकाले जनाएको छ। उनीहरूले सामूहिक आत्महत्या गर्नुको कारण भने खुलेको छैन। कैलालीमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत लम्कीचुहा नगरपालिका 2 मोतीपुरमा सडक छेउमा रोकेर राखेको बा 21 च 2903 नम्बरको जीपसँग क 1 प 1598 नम्बरको मोटरसाइकल ठोकिएर दुर्घटना भएको प्रहरीले जानकारी दिएको छ। दुर्घटनामा जुम्लाको तातोपानी गाउँपालिका 1 बस्ने 29 वर्षीय लोकेन्द्र जोशीको मृत्यु भएको सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाले जानकारी दिएको छ। घाइते भएका जोशीको कोहलपुर मेडिकल कलेजमा उपचारका क्रममा मृत्यु भएको हो। दुर्घटनामा घाइते भएका 25 वर्षीय अक्कल कठायतको लालरत्न अस्पताल लम्कीमा उपचार भइरहेको प्रहरीले जनाएको छ। र खबरको अन्त्यमा अन्तर्राष्ट्रिय खबर। अमेरिकाको क्यालिफोर्निया राज्यमा डढेलो अनियन्त्रित भएपछि आपतकाल घोषणा गरिएको छ। योसेमिटी राष्ट्रिय निकुञ्ज नजिक गएको शुक्रबारदेखि लागेको डढेलो 24 घण्टा बितिसक्दा पनि नियन्त्रणमा नआएपछि आपतकाल घोषणा गरिएको बीबीसीले जनाएको छ। डढेलो नियन्त्रणमा लिन अग्नि नियन्त्रकहरूले प्रयास गरिरहेका छन्। डढेलोबाट मानवीय क्षति नहोस् भन्ने उद्देश्यले जोखिम क्षेत्रका 3000 मानिसहरूलाई सुरक्षित ठाउँमा सारिएको छ भने डढेलोका कारण 10 वटा भन्दा धेरै घर जलेर नष्ट भएका छन्। डढेलो 11,900 एकड जमिनमा फैलिसकेको छ। यसलाई अमेरिकाकै सबैभन्दा ठूलो सक्रिय डढेलो भनिएको छ। क्यालिफोर्नियाको बारुण विभागले विस्फोटक रूपमा आगो फैलिरहेकाले नियन्त्रणमा चुनौती रहेको बताएको छ। क्यालिफोर्नियाका गभर्नर गभिन न्युसोमले सुक्खासँगै गर्मी मौसमका कारण आगो फैलिएको बताउनु भएको छ। हवस् त, दिउँसो 2 बजेको हजुरको खबर सकियो। हाम्रो भेट अपराह्न 4 बजेको रामेछाप लगायत रामेछाप आसपासका छिमेकी जिल्लाहरूको खबर सङ्गालो रामेछाप खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस खबरबाट बिदा हुन्छु। नमस्कार।